बुटवल उपमहानगरपालिकाले 2 अर्ब 99 करोड 22 लाख बराबरको आगामी आर्थिक वर्षको बजेट ल्याएको छ। आइतबार उपप्रमुख सावित्रा देवी अर्यालले नगरसभाको 15औं अधिवेशनको तेस्रो बैठकमा चालुतर्फ 48.65% र पुँजीगततर्फ 51.35% रहने अनुमान सहितको आगामी आर्थिक वर्ष 2081-82को वार्षिक बजेट तथा कार्यक्रम पेश गरेकी हुन्। बुटवलले आगामी आर्थिक वर्षमा आन्तरिक स्रोतबाट 85 करोड राजस्व सङ्कलन गर्ने अनुमान गरेको छ। बजेट प्रस्तुत गर्दै उपप्रमुख अर्यालले शिक्षा, स्वास्थ्य, रोजगारलाई विशेष प्राथमिकता दिँदै पर्यटन, कृषि, पशुपन्छी विकास, मानव संसाधनको विकासमा क्षेत्रलाई बजेट छुट्याइएको बताइन्। बजेटमा उल्लेख भए अनुसार बुटवलले आगामी आर्थिक वर्षमा वडा नम्बर 13 र 17मा निर्माण सम्पन्न भएका अस्पताल सञ्चालन गर्ने गरी बजेट ल्याएको छ। वडा नम्बर 13मा फिजियोथेरापी अस्पताल र 17मा जनरल अस्पताल सञ्चालन गर्ने गरी पर्याप्त बजेट विनियोजन गरेको अर्यालले बताइन्। यस्तै बुटवलको निजी तथा सार्वजनिक क्षेत्रसँग सहकार्य गरी सार्वजनिक निजी साझेदारी कार्यक्रम मार्फत बुटवल 11मा 100 बेडको अस्पताल स्थापनाका लागि 5 करोड रुपियाँ छुट्याइएको छ। बजेट प्रस्तुत गर्दै उपप्रमुख अर्यालले सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दामा आमा सुरक्षा कार्यक्रम सञ्चालन गर्न 1 करोड रुपियाँ, नगर मातहतका अस्पताल, स्वास्थ्य चौकी, स्वास्थ्य केन्द्रहरूको स्तर उन्नति गर्दै थप व्यवस्थित र सुविधा सम्पन्न बनाउन 1 करोड रुपियाँ बजेट विनियोजन गरेको बताइन्। बुटवलले बुटवलवासीलाई उपचारका क्रममा आवश्यक पर्ने रगत र रगतजन्य पदार्थ निशुल्क उपलब्ध गराउने, ज्येष्ठ नागरिक लक्षित बा आमासँग नगर प्रमुख कार्यक्रम मार्फत ज्येष्ठ नागरिकको स्वास्थ्य हेरचाह गर्ने र उपप्रमुख सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गत गर्भवती महिलालाई निशुल्क प्रयोगशाला सेवालाई निरन्तरता दिएको छ। शिक्षातर्फ असहाय, विपन्न तथा अल्पसंख्यक समुदायका बाल बालिकाहरूलाई छात्रवृत्ति, पोसाक र शैक्षिक सामग्री उपलब्ध गराउने उद्देश्यका साथ नगर प्रमुख शैक्षिक सुधार कोष स्थापना गर्ने कार्यक्रम ल्याएको उपप्रमुख अर्यालले बताइन्। बुटवलले शैक्षिक संस्थाहरूको भौतिक पूर्वाधार विकासका लागि पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 5 करोड रुपियाँ छुट्याइएको छ। छोरी पढाउ समाज बनाऊ कार्यक्रम अन्तर्गत बुटवलले बुटवल टेक्निकल इन्स्टिच्युटको सहकार्यमा 40 जना छात्राहरूलाई निशुल्क प्राविधिक शिक्षा उपलब्ध गराउने उद्देश्यले 25 लाख रुपियाँ छुट्याइएको छ। बुटवलले विद्यार्थीसँग नगर प्रमुख, बालबालिकाहरूसँग उपप्रमुख र एक विद्यार्थी एक बैंक खाता कार्यक्रम र विद्यालय खाजा कार्यक्रम अन्तर्गत कक्षा 1 देखि 5 सम्मका विद्यार्थीहरूलाई खाजा खुवाउने, विद्यालयहरूमा 10 रुपियाँ थप गरी 25 रुपियाँ उपलब्ध गराउने जस्ता नयाँ कार्यक्रम बजेटमा समावेश गरेको छ। यस्तै यस वर्ष लुम्बिनी बस टर्मिनलमा विद्युत, शुद्ध खानेपानी, व्यवस्थित खाजा घर, सफा शौचालय र स्नान घर, निशुल्क वाइफाई, सुरक्षित विश्राम स्थल निर्माण गर्न 1 करोड र उज्यालो बुटवल कार्यक्रम अन्तर्गत बुटवल चिडिया खोलादेखि योगीकुटीसम्म, धागो कारखानादेखि तिनाउ पुलसम्म ट्राफिक लाइट जडानका लागि 4 करोड रुपियाँ बजेटमा राखिएको छ। मुख्य राजमार्ग, भित्री सडकहरू सौन्दर्यकरण, ट्राफिक लाइट तथा भित्री सडक र गल्लीहरूमा स्मार्ट स्ट्रिट लाइट जडान गर्ने कार्यक्रमले निरन्तरता पाएका छन्। जितगढी किल्ला नजिकै देवभूमि तिनाउ आरती केन्द्र स्थापनाका लागि 3 करोड बजेटको व्यवस्था गरिएको उपप्रमुख अर्यालले बताइन्। बुटवललाई उत्कृष्ट पर्यटकीय विश्राम स्थलका रूपमा स्थापित गर्दै आन्तरिक तथा बाह्य पर्यटक आगमनलाई वृद्धि गर्न बुटवल भ्रमण वर्ष घोषणा गरी पर्यटन प्रवर्धन गर्ने कार्यक्रमको बजेटमा स्थान पाएको छ। बुटवलदेखि नुवाकोट जाने पैदल मार्ग निर्माणका लागि 1 करोड, पैदल मार्गमा शिवा मूर्ति निर्माणका लागि 1 करोड रुपियाँ र हिल पार्कमा बुद्ध मूर्ति निर्माणका लागि 1 करोड रुपियाँ बजेटमा समावेश भएको छ। बुटवलदेखि लुम्बिनी जोड्ने मुक्तिनाथ, बाँके, बर्दिया आसपासका पर्यटकीय स्थलहरू जोड्ने र बुटवल, चितवन, पोखरा त्रिकोण पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्ने, रात्रिकालीन बजार सञ्चालन गर्ने र रात्रिकालीन बजार सञ्चालनमा विपन्न वर्गलाई प्रोत्साहन गर्ने कार्यक्रम बजेटमा देखिने कार्यक्रमका रूपमा रहेका छन्। बुटवललाई रोजगार र स्वरोजगारका समेत स्थापित गर्न गृहिणी महिलाहरूलाई रोजगार स्वरोजगार बनाउँदै उत्पादन र बिक्रीसँग जोड्न नगर प्रमुख गृहिणी महिला स्वरोजगार कार्यक्रमका लागि 3 करोड, बिक्री केन्द्र स्थापनामा प्रोत्साहन गर्न 1 करोड र महिला उद्यमी आत्मनिर्भर कार्यक्रमका लागि 50 लाख बजेटको व्यवस्था गरेको उपप्रमुख अर्यालले बताइन्। बुटवलको खानेपानी समस्या समाधानका लागि झुम्साको खानेपानी ल्याउने व्यवस्था मिलाउन मुहान क्षेत्रका बासिन्दालाई लाभ हुने गरी तिनाउ गाउँपालिका मार्फत विकासका कार्य गर्न बुटवलले 2 करोड छुट्याएको छ। मुख्य चोक चौराहामा विश्राम चौतारी, फल्सा परम्परागत प्रतीक्षालय निर्माणका लागि 2 करोड, छाडा चौपाया व्यवस्थापनका लागि अस्थायी संरचना विश्राम स्थल, ध्यान केन्द्र, योग केन्द्र निर्माणका लागि 1 करोड 50 लाख रुपियाँ छुट्याइएको बजेटमा उल्लेख गरिएको छ। यस्तै वडाहरूको समग्र विकासका लागि 16 करोड 50 लाख रुपियाँ तथा बुटवल वडा नम्बर 14 देखि 19 का 6वटा वडालाई 1-1 करोड विशेष विकास कार्यक्रम मार्फत विकासका लागि खर्च गर्ने कार्यक्रमको बजेटमा स्थान पाएको छ। बजेटमा सञ्चार क्षेत्र सबलीकरण गर्ने, सञ्चारग्राम स्थापना गर्ने, किसानलाई पाडे वितरणमा अनुदान दिने, परम्परागत सिप आरण खरिद तथा सञ्चालनमा अनुदान दिने कार्यक्रम समावेश भएका छन्। खेलकुदमा बुटवल 16 डहर गाउँमा क्रिकेट मैदान निर्माण गर्न 1 करोड र बुटवल 13 को जबै खेल मैदान जाने सडक निर्माण गर्न 1 करोड छुट्याइएको। बुटवलले आगामी आर्थिक वर्षमा मेयर कप फुटबल, उपमेयर कप भलिबल प्रतियोगिता सञ्चालन गर्ने कार्यक्रम ल्याएको छ। त्यस्तै खेलाडी उत्पादनका लागि खेलाडीहरूलाई छात्रवृत्ति, प्रशिक्षण खर्च तथा पारिश्रमिक दिने र नगरको टिम निर्माण गर्ने कार्यक्रममा बजेट रहेको छ। बुटवल उपमहानगरपालिकाको संरक्षकत्वमा रहेको तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिता सञ्चालन गर्नका लागि 35 लाख रुपियाँ छुट्याइएको छ। यस्तै बजेटमा महिला, बालबालिका, सीमान्तकृत समुदाय र अल्पसंख्यक समुदायलाई मूल प्रवाहमा ल्याउनका लागि क्षेत्रगत, विधागत र समूहगत कार्यक्रमहरू समावेश रहेका छन्। जातीय, भाषा, संस्कृति, कला संरक्षण र प्रवर्धनका क्षेत्रमा पनि बुटवलले बजेटमा समावेश गरेको छ।